नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई 3 दिनको म्याद थप। अभिमुखीकरणमा सांसदहरू नआएपछि सभामुख डोलप्रसाद अर्याल असन्तुष्ट। ट्राफिकले हटायो गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठको गाडीको कालो स्टिकर। नतिजामुखी लेखा परीक्षणको विकास आजको आवश्यकता रहेको सभामुख डोलप्रसाद अर्यालको जिकिर। पार्टी एकताका लागि जस्तो सुकै त्याग गर्न तयार छु, नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको दावी। राहदानी छपाईको भ्रष्टाचार मुद्दामा महानिर्देशक सहित 5 जनालाई धरौटीमा छाड्न आदेश। नेपालको हवाई उद्योगको क्षेत्रमा सरकार आफैले केही गरिहाल्न सक्ने अवस्था छैन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलको प्रस्तुति। कांग्रेस निर्वाचन समितिको सदस्यमा सुजन लोप्चन र सदस्य सचिवमा राजु कटवाल नियुक्त। विद्यार्थी संगठनका संरचना हटाउन आङ्गिक क्याम्पसलाई त्रिवीको पत्र। किर्तिपुरको होल्डिङ सेन्टरबाट एक सुकुम्बासीलाई प्रहरीले लियो नियन्त्रणमा। प्रधानमन्त्रीको टिमले राहदानी ठेक्का तुरुन्त रद्द गर्नु भन्दै चर्को दबाब दिएपछि विभागका कर्मचारीले गुहारे परराष्ट्र मन्त्री। वित्तीय अनुशासन बलियो बनाउन सबै पक्ष गम्भीर बन्नुपर्छ, सार्वजनिक लेखा समितिका सभापति भरत बहादुर खड्काको जोड। मैले पार्टी फुटाउँदैछु भनेर कुप्रचार गरियो, नेकपाका वरिष्ठ नेता झलनाथ खनालको खण्डन। नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, नेताहरू मात्रै जीवित हो, प्रलोपाका नेता जनार्दन शर्माको टिप्पणी। जनताले दिएको अवसरको दुरुपयोग हुँदा कम्युनिस्ट आन्दोलन कमजोर भयो, जनार्दन शर्माको आरोप। 8 महिनामै सहकारीको बचत 1 खर्ब घट्यो, कोपोमिसमा छैन विश्वसनीयता। सरकार सीमाको रक्षा र जनताको सुरक्षा गर्ने कर्तव्यबाट च्युत भएकै दिन सरकारको औचित्य समाप्त हुने नेकपाका नेता भीम रावलको टिप्पणी। संघीयता संघर्ष र त्यागले आएको हो, हटाउने प्रयास नगर्नुहोस्, जसपा नेपालका सांसद मोहम्मद खालिदको चेतावनी। प्रधानमन्त्रीका सल्लाहकारले संवैधानिक अंगका प्रमुखलाई बोलाएर निर्देशन दिने अधिकार कसले दियो भन्दै एमाले सांसद सोमनाथ पोर्तेलको प्रश्न। मुलुकको दीर्घकालीन हितका लागि साहसिक सुधारको जग बसालिएको छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जिकिर। अर्थमन्त्री वाग्लेको दावी, 12 वर्ष यताकै सबैभन्दा अनुशासित बजेट ल्याएका छौं। पेट्रोलियमको मूल्य समायोजन र सुकुम्बासी व्यवस्थापनमा एमालेकी सांसद सम्झना देवकोटाको जोड। न्याय क्षेत्रको गुनासो सुन्न सर्वोच्चले बनाउँदैछ हेलो सरकार जस्तै संयन्त्र। माधव केपी र प्रचण्डको काम एउटै भएकाले कम्युनिस्ट पार्टीमा समस्या देखियो, नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाको जिकिर। मन्दिर निर्माणमा 22 लाख रुपियाँ भन्दा बढी अनियमितता आरोपमा 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा। बेहोस बनाउने औषधि प्रयोग गरी लुटपाट, 3 जना आरोपित पक्राउ। वर्षा नहुँदाको पिरलो, कतै रोपाई भएन, कतै रोपेकै खेतमा चिरै चिरा। केही नेता भ्रष्ट हुँदैमा कम्युनिस्ट आन्दोलन र मार्क्सवाद असान्दर्भिक हुँदैन, नेकपा एमालेका नेता युवराज गेवालीको टिप्पणी। भारतीय मोटरसाइकलमा आइफोन तस्करी, 1 जना पक्राउ। लेखा परीक्षणको गुणस्तर सुधार गर्न वित्तीय स्वायत्तता र थप स्रोत साधन आवश्यक। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। रुसको सेन्ट पिटर्सबर्गमा भव्यताका साथ मनाइयो स्कालेट सेल्स महोत्सव। स्पेनमा तातो लहरपछि भीषण डढेलो, हजारौं हेक्टर वन क्षेत्र नष्ट। अफगानिस्तानमा पाकिस्तानी आक्रमण, तनाव फेरि चर्कियो। साउदी अरबमा अराम कम्पनीको हेलिकप्टर दुर्घटना, 14 जनाको मृत्यु। The check रिपब्लिकमा 41 डिग्री सेल्सियस तापक्रमको नयाँ कीर्तिमान कायम। उत्तर पूर्वी फ्रान्समा विमान दुर्घटना, 11 जनाको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। अस्ट्रेलियासँग पराजित हुँदै भारतीय महिला T20 विश्वकपबाट बाहिरियो। बेन स्टोक्सको आश्चर्यजनक सन्यास र स्वास्थ्यलाई कुन बढी फाइदाजनक, ग्रीन टी कि कालो चिया? विशेष जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 16 गते मंगलबार, इस्वी सम्वत 2026 जुन 30 तारिक, जेठ शुक्ल प्रतिपदा। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई 3 दिनको म्याद थप गरेको प्रसंगबाट। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 3 दिनको म्याद थपिएको छ। विशेष अदालतका सदस्यहरू न्यायाधीश नारायण प्रसाद पौडेल र हेमन्त रावल र उमेश कोइरालाको संयुक्त इजलासबाट 3 दिनको म्याद थप गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धानको सिलसिलामा गत 8 गते सुर्खेतबाट पक्राउ गरिएका पौडेललाई यसअघि 9 गते 7 दिनको म्याद थपिएको थियो।
सभामुख डोलप्रसाद अर्यालले अभिमुखीकरण कार्यक्रममा सांसदहरूको अनुपस्थितिमा असन्तुष्ट व्यक्त गर्नुभएको छ। संघीय संसद सचिवालयले आफ्ना महाशाखाको काम र कानून निर्माणको विषयमा सांसदहरूका लागि आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रममा धेरै सांसद अनुपस्थित भएपछि सभामुख अर्यालले असन्तुष्ट व्यक्त गर्नुभएको हो। मैले स्पष्ट रूपमा भन्नुपर्दा असार 15 को उपस्थिति मलाई पूर्ण रूपमा चित्त बुझ्दो लागेको छैन, अर्यालले सिंहदरबारमा सांसदहरूकै अगाडि भन्नुभएको हो। त्यसैले हामीले अझ बढी उपस्थिति र समयमै अर्थात् बिहान 10 बजे नै उपस्थितिको अपेक्षा गरेका थियौं। हामी संघीय संसदका सदस्य हौं, लाखौं जनताको मतबाट निर्वाचित जिम्मेवार प्रतिनिधि हौं। त्यसकारण हाम्रो व्यवहार, समय पालन र अनुशासनदेखि लिएर हरेक गतिविधिलाई जनताले निरन्तर मूल्याङ्कन गरिरहेका हुन्छन्, उहाँले भन्नुभएको हो। ट्राफिक प्रहरीले गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठको सवारीको सिसामा रहेको कालो स्टिकर हटाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सोमबार गृहमन्त्री र गृह सचिवको सवारीको सिसामा रहेको कालो स्टिकर हटाइएको हो। ट्राफिक प्रहरीले गाडीमा रहेको सिसाको कालो स्टिकर हटाउने अभियान थालेपछि आफ्नो सवारीको पनि कालो स्टिकर हटाउन भन्दै गृहमन्त्री आफैले ट्राफिक प्रहरी कार्यालय पुग्नु भएको थियो। त्यसपछि प्रहरीले उहाँहरूको सवारीको कालो स्टिकर हटाएको। उपत्यका ट्राफिक प्रहरी प्रमुख तथा एसएसपी सुरेश काफ्लेले कालो स्टिकर हटाउने अभियान नै सञ्चालन गरिएको बताउनु भएको हो। सभामुख डोलप्रसाद अर्यालले जोखिममा आधारित प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षणको विकास आजको आवश्यकता भएको बताउनु भएको छ। सोमबार महालेखा परीक्षक कार्यालयको 68औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभामुख अर्यालले सार्वजनिक वित्त व्यवस्थापनको स्वरूप, सूचना प्रविधिको विकास, जोखिमको क्षेत्र तथा नागरिक अपेक्षामा आएको परिवर्तनसँगै लेखा परीक्षण प्रणाली पनि समय अनुकूल परिमार्जित हुँदै जानु आवश्यक रहेको बताउनु भएको हो। उहाँले वर्षेनी करिब 6000 निकाय तथा कार्यालयहरूको लेखा परीक्षण निर्धारित समयमा हुने गरेको बताउनु भएको हो। देशभरका हजारौं सार्वजनिक निकायको सीमित स्रोत साधनका बीच समयमै लेखा परीक्षण सम्पन्न गर्नु आफैमा चुनौतीपूर्ण कार्य भएको उहाँको भनाइ छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी एकताका लागि जस्तो सुकै जिम्मेवारी लिन र त्याग गर्न पनि तयार रहेको बताउनु भएको छ। राष्ट्रिय धान दिवसको अवसरमा कोइराला निवास महाराजगञ्जमा सोमबार आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। कोइरालाले नेता तथा कार्यकर्तालाई पार्टीलाई एकताबद्ध बनाउनका लागि सहयोग गर्न आह्वान समेत गर्नुभएको थियो। अहिले पार्टी विभक्त अवस्थामा जस्तो देखिएकाले मुलुकको हितका लागि कांग्रेसलाई एकताबद्ध बनाउनुको विकल्प नरहेको उहाँको भनाइ थियो। विशेष अदालतले राहदानी छपाईको भ्रष्टाचार मुद्दामा 5 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 5 जनालाई विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले धरौटीमा छाड्न आदेश गरेको हो। महानिर्देशक अर्यालसँग 5 लाख धरौटी माग गरिएको छ भने सूचना प्रविधि निर्देशक सुनिल कुमार केसीसँग 4 लाख, तत्कालीन शाखा अधिकृत सोमेश थापासँग 3 लाख, कम्प्युटर इन्जिनियर विपिन प्रसाईसँग 3 लाख र राहदानी छाप्ने ठेक्का पाएको जर्मन कम्पनी नेपालका प्रतिनिधि मणिन्द्र राज मल्ललाई 5 लाख धरौटी माग भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्दा 7 जनालाई नियन्त्रणमा लिएर मुद्दा बुझाएको थियो। त्यसमध्ये तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र तत्कालीन उपसचिव कानून राजाराम दाहालका हकमा भने छाड्न आदेश दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले नेपालको हवाई उद्योगको क्षेत्रमा सरकारले तत्काल केही गर्न सक्ने अवस्था नभएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित नेपाली हवाई उद्योगको आर्थिक स्थायित्व र सुरक्षा सम्बन्धी संवाद कार्यक्रममा बोल्दै उहाँले नेपालको हवाई क्षेत्रमा सरकार आफैले लगानी गरेर अघि बढाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको हो। मन्त्री पौडेलले नेपालको हवाई उद्योगलाई सुदृढ नगरी मुलुकको उन्नयन सम्भव नहुने भएकाले सरकारले त्यस क्षेत्रको विकासका लागि सम्बन्धित पक्षसँग बहसलाई केन्द्रित गरेर अघि बढ्ने योजना बनाएको बताउनु भएको हो। हवाई उद्योग सुदृढ नभई नेपालको पर्यटन क्षेत्रको विकास नहुने र त्यसो नहुँदा राष्ट्रको उन्नति पनि नहुने अवस्था रहेको मन्त्री पौडेलको निष्कर्ष थियो। उहाँले ईयूको आकाशमा उडानमा लगाइएको प्रतिबन्ध हटाउने विषयमा पनि सरकारले नीतिगत, कानूनी र सुरक्षासँग सम्बन्धित मापदण्ड पूरा गर्दै लैजाने कामलाई अघि बढाएको दावी गर्नुभएको हो। मन्त्री पौडेलले भन्नुभयो, नेपाल भूपरिवेष्टित कन्ट्री भएको कारणले र पर्यटनबाट राष्ट्रले ठूलो आकांक्षा राखेको अर्थबाट यो क्षेत्र हवाई उद्योगको एउटा ठूलो भूमिका नेपालको विकासमा अडिएको छ। हामी जति संख्यामा पर्यटकहरू भित्र्याउने आकांक्षा देखेका छौं, त्यही अनुसार हामीले योजना नीति बनाइरहेका छौं। तर हवाई क्षेत्रको अवस्था हेर्दा त्यो देखिँदैन। भएका कम्पनीका साथीहरूको पनि गुनासो मात्रै बढी छ। सप्रिँदै जाने भन्दा बिग्रदै गए जस्तो देखिन्छ र अर्कोतिर सरकार आफैले पनि फेरि चाहेर एउटा ताते ताते गराई हालौं भन्ने अवस्था पनि छैन। उहाँले अगाडि भन्नुभयो, प्रमुख रूपमा त हामी सबैलाई थाहा छ, अहिले ईयूको आकाशमा हामी प्रतिबन्धित छौं। त्यो प्रतिबन्धबाट हटाउनका लागि हामीले धेरै नीतिगत कानुनी सुधारहरू पनि गर्नुपर्नेछ। अरू धेरै सुरक्षाका मापदण्डलाई पूरा गर्दै जानुपर्नेछ, उहाँले भन्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जेठ 12 गते सबै मन्त्रालयलाई निर्णय कार्यान्वयन सम्बन्धमा शीर्षकमा परिपत्र गर्दै असार 7 गतेभित्र संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M कार्य सम्पन्न गर्न निर्देशन दिए पनि उक्त निर्देशन कार्यान्वयन हुन नसकेको पाइएको छ। उक्त निर्देशन सबै मन्त्रालयले निर्धारित समयमा कार्यान्वयन गर्न नसकेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको फेरि गुपचुप रूपमा असार मसान्तसम्म समय अवधि थपिएको हो। कार्यालयका प्रवक्ता सहसचिव हेमराज अर्यालले सबै मन्त्रालयले निर्धारित समयमा O&M गरेर बुझाउनु भएको छैन, 9 मन्त्रालयले मात्रै बुझाएका छन्, प्रवक्ता अर्यालले सोमबार भन्नुभएको हो। समय कम भयो भन्ने मन्त्रालयहरूबाट कुरा आएकोले असार मसान्तसम्म बुझाउन भनिएको छ। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिको सदस्यमा वरिष्ठ अधिवक्ता सुजन लोप्चन मनोनित हुनुभएको छ। सभापति गगन कुमार थापाले पार्टीको विधानको धारा 35 अनुसार गठन भएको निर्वाचन समितिको सदस्यमा लोप्चनलाई र अधिवक्ता राजु कटुवाललाई सदस्य सचिव पदमा मनोनित गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई राजनीतिक दलका विद्यार्थी संगठनका संरचना हटाउन पत्रचार गरेको छ। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका उप प्रशिक्षक सन्देश कुमार रेग्मीको हस्ताक्षर भएको उक्त पत्र त्रिवीका सम्पूर्ण आङ्गिक क्याम्पसलाई सम्बोधन गरेर लेखिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले विश्वविद्यालय अनुदान आयोग र आयोगले निर्देशनालयलाई त्रिवीबाट दलीय विद्यार्थी संगठनका संरचना हटाउन भन्दै निर्देशन आएको जानकारी पनि पत्रमा उल्लेख गरिएको छ। किर्तिपुरको होल्डिङ सेन्टरबाट प्रहरीले एकजना सुकुम्बासीलाई नियन्त्रणमा लिएको छ। होल्डिङ सेन्टरमा बस्दै आएका 39 वर्षीय डम्बर बहादुर तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा शनिबार नै नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी गराउनु भएको हो। उहाँले सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिलाई लिएर नियन्त्रणमा लिएका हुँ उहाँले भन्नुभएको हो। उहाँलाई अहिले सिंहदरबार प्रहरी कार्यालयमा राखिएको छ। उहाँले एक अन्तर्वार्तामा आफूलाई थापाथलीबाट उठाउँदा काठमाडौँमा उचित बसोबासको व्यवस्था गरिदिने भनेको र त्यही अनुसार 8 लाख रुपियाँ र घर नदिएसम्म होल्डिङ सेन्टर नछोड्ने बताउनु भएको थियो। प्रधानमन्त्री बालेन शाहको सचिवालयले राहदानी विभागमाथि जर्मन कम्पनीहरूसँगको राहदानीको ठेक्का तुरुन्त रद्द गर्नु भन्दै दबाव बढाएको छ। प्रधानमन्त्रीको सचिवालयका सदस्य माधव खनालले शनिबार साँझ राहदानी विभागको अहिले नेतृत्व गरिरहेका परराष्ट्र मन्त्रालयका सहसचिव दीपक विकलाई फोन गरेर सोमबार दिउँसोसम्म जर्मन कम्पनीहरूसँगको ठेक्का तोड्न दबाव दिनुभएको थियो। प्रधानमन्त्रीको सचिवालयबाट तालुकदार मन्त्रालयलाई बाइपास गरेर सिधै आफूहरूलाई ठेक्का तोड्ने संवेदनशील निर्देशन त्यो पनि मौखिक रूपमा आएपछि विभागका कर्मचारीहरू आइतबार गुहार माग्दै परराष्ट्र मन्त्रालय पुगेका थिए। विषयको गम्भीरता बुझेर मन्त्रीज्यू परराष्ट्रले आजै बोलाउनु भयो र हामीले मन्त्रालयको नेतृत्वलाई सबै कुरा ब्रिफिङ गर्यौं, एकजना अधिकारीले भन्नुभएको हो। राजधानी विभागका सहसचिव दीपक विक आफ्ना केही सिनियर अधिकृतहरूलाई लिएर आइतबार मन्त्रालय पुग्नु भएको थियो। मन्त्रालयमा उहाँहरूले परराष्ट्र मन्त्री शिशिर खनाल, परराष्ट्र सचिव अमृत राई, प्रशासन विभागका प्रमुख सुरेन्द्र यादव लगायतसँग कुरा गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति भरत बहादुर खड्काले वित्तीय अनुशासन बलियो बनाउन सबै पक्ष गम्भीर हुनुपर्ने बताउनु भएको छ। सोमबार महालेखा परीक्षक कार्यालयको 68औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले 2060 साल यताको अद्यावधिक बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड रुपियाँ पुगेको उल्लेख गर्दै वित्तीय अनुशासन सुदृढ बनाउन आवश्यक रहेको बताउनु भएको हो। लामो समयदेखि बेरुजु फर्च्युट र समपरीक्षण हुन नसक्दा सरकारप्रतिको जनविश्वास कमजोर बन्दै गएको उहाँले बताउनु भएको हो। महालेखा परीक्षकको कार्यालय र सार्वजनिक लेखा समिति बीच अन्योन्याश्रित सम्बन्ध रहेको उल्लेख गर्दै उहाँले कार्यालयले पेश गर्ने वार्षिक प्रतिवेदनमाथि छलफल गरी अन्तिम निर्णय तथा निर्देशन दिने जिम्मेवारी समितिको रहेको बताउनु भएको हो। आर्थिक गतिविधिको चक्र अनुसार पहिलो वर्ष योजना निर्माण, दोस्रो वर्ष बजेट स्वीकृति, तेस्रो वर्ष कार्यान्वयन र लेखाङ्कन, चौथो वर्ष लेखा परीक्षण तथा पाँचौं वर्ष सार्वजनिक लेखा समितिमा छलफल गरी बेरुजु फर्चेट हुनुपर्ने व्यवस्था रहेको उहाँको भनाइ छ। तर महालेखा परीक्षकका विगतका वार्षिक प्रतिवेदनहरू अझै समितिमा छलफल हुन बाँकी रहेको उहाँले बताउनु भएको हो। प्रतिवेदनमाथि छलफलमा ढिलाइ हुँदा विषयवस्तुको सान्दर्भिकता हराउने, औचित्य समाप्त हुने तथा एउटै विषयमा बारम्बार समय र श्रम खर्च हुने अवस्था देखियो उहाँको भनाइ थियो। यसको अन्त्य गर्न समितिले कार्यतालिका तयार गरी छलफललाई नियमित र व्यवस्थित बनाउने उहाँले जानकारी गराउनु भएको हो। समितिको प्रयास मात्र पर्याप्त नहुने भन्दै उहाँले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको मर्म अनुसार।
सम्बन्धित निकायहरूले सोही आर्थिक वर्षभित्र बेरुजु फर्चेट गर्नुपर्नेमा जोड दिनुभएको हो। पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले आफूले पार्टी विभाजन गरेर नयाँ दल गठन गर्न लागेको भन्ने निराधार हल्ला र कुप्रचार गरिएको भन्दै त्यसको खण्डन गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले आफू जीवनभर गुटबन्दीको विरोध गर्दै आएको व्यक्ति भएको भन्दै पार्टी फुटाउने वा नयाँ पार्टी खोल्ने कुनै योजना नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले अहिलेको लोकतान्त्रिक व्यवस्थाको अधिकतम उपयोग गर्दै समाजवादी लोकतन्त्र स्थापनाका लागि समाजवादी क्रान्ति र समाजवादी रूपान्तरण आवश्यक रहेको बताउनु भएको हो। आन्दोलनभित्र देखिएका विकृति, असमझदारी र विचलनलाई वैचारिक बहस मार्फत समाधान गर्नुपर्ने आवश्यकता रहेको भन्दै उहाँले वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद पुस्तक लेखेको बताउनु भएको हो। नेता खनालले वैज्ञानिक समाजवादको स्पष्ट वैचारिक आधार निर्माण गर्नु अहिलेको आवश्यकता रहेको पनि बताउनु भएको हो। उहाँले भन्नुभयो, केही मान्छेहरूले झलनाथले अर्को पार्टी खोल्न थालेछ, पार्टी फुटाउन लागेछ भनेर कुप्रचार गरेछन्। म ती कुप्रचारकहरूलाई फेरि एकपटक भन्न चाहन्छु, साथीहरू, कुप्रचारको खेल कसैले पनि नखेल्नुहोस्। झलनाथ खनाल कहिले एउटा गुट पनि नबनाएको मान्छे हो। गुट बनाउने कुरा पनि गलत हो भन्दै आएको मान्छे हो। तर यति बेला हामीले वैज्ञानिक समाजवादको विचार निर्माण नगरी नहुने भएन। उहाँले भ्रम र कुप्रचारको राजनीति नगर्न समेत आग्रह गर्नुभएको हो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले नेपालमा कम्युनिस्ट आन्दोलन वैचारिक, राजनीतिक र सांगठनिक रूपमा विघटित भइसकेको भन्दै त्यसको पुनर्गठनको लागि नयाँ अभियान आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाली कम्युनिस्ट आन्दोलन अहिले वैचारिक रूपमा अलमल्ल, राजनीतिक रूपमा गन्जागोल र सांगठनिक रूपमा नोकरशाही तन्त्रमा परिणत भइसकेको बताउनु भएको हो। उहाँले अहिले कम्युनिस्ट आन्दोलन भन्दा पनि त्यसमा आबद्ध नेता र समर्थक मात्रै बाँकी रहेको टिप्पणी गर्दै आन्दोलनको मूल शक्ति विघटन भइसकेको दावी गर्नुभएको हो। यस्तो अवस्थामा आन्दोलनलाई पुनर्जीवित गर्न व्यापक पुनर्गठन अपरिहार्य रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अब नेपाली कम्युनिस्ट आन्दोलन अल्मलियो, वैचारिक रूपले अल्मलियो, राजनीतिक रूपमा गन्जागोल भयो र सांगठनिक रूपले त एउटा नोकरशाही तन्त्रमा फेरियो र विघटन भयो। मलाई लाग्दैन यहाँ अहिले कम्युनिस्ट आन्दोलन जीवित छ। कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू मात्रै जीवित हो। हामीले समर्थन गरेका नेता र हामी मात्रै जीवित हो। शर्माले एक समय देशभक्त, प्रगतिशील र वामपन्थी शक्तिहरूसँग करिब 70% जनसमर्थन रहेको उल्लेख गर्दै अहिले त्यो आधार उल्लेखनीय रूपमा खस्किएको बताउनु भएको हो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले नेतृत्व तहमा रहेका व्यक्तिहरूले आफ्नो जिम्मेवारी पूरा गर्न नसक्दा मुलुकको कम्युनिस्ट आन्दोलन कमजोर बनेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालको पुस्तक विमोचन कार्यक्रममा बोल्दै नेता शर्माले कम्युनिस्ट आन्दोलन कमजोर हुनु र लोकप्रियतावाद हावी हुनुमा स्वयं कम्युनिस्ट नेतृत्व नै जिम्मेवार रहेको बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीले नेतृत्व गरेका ऐतिहासिक क्रान्ति, आन्दोलन र संघर्षहरू नेपालको सामाजिक आर्थिक रूपान्तरणका महत्वपूर्ण परिघटना भएकै कारण जनताले कम्युनिस्ट शक्तिलाई पटक पटक अवसर दिएको उल्लेख गर्नुभएको हो। तर जनताले दिएको त्यो अवसरको सही सदुपयोग हुन नसक्दा वर्तमान अवस्था सिर्जना भएको उहाँको भनाइ थियो। चालु आर्थिक वर्षको फागुनसम्ममा सहकारीको कुल निक्षेप करिब 1 खर्ब रुपियाँले घटेको छ। गत असारसम्ममा 11 खर्ब बचत रहेको सहकारी क्षेत्रबाट 8 महिनामा 1 खर्ब निक्षेप बाहिरिएको हो। सहकारी विभागका अनुसार गत आर्थिक वर्षको असार मसान्तसम्म सहकारी क्षेत्रको कुल बचत 11 खर्ब 25 अर्ब 28 करोड रहेको थियो। तर चालु आर्थिक वर्षको फागुन मसान्तसम्म आउँदा 10 खर्ब 29 अर्बमा झरेको छ। यद्यपि यो तथ्याङ्कप्रतिको विश्वसनीयता भने घट्दो छ। सहकारीमा भएको बेथिति जाँचबुझ आयोगले पनि भरपर्दो र विश्वसनीयता तथ्याङ्क उपलब्ध नहुने स्पष्ट पारिसकेको छ। कोपोमिस सञ्चालनमा आएको करिब 8 वर्ष बितिसके पनि भरपर्दो र विश्वसनीय तथ्याङ्क उपलब्ध गराउन सकेको छैन, आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। कोपोमिसको तथ्याङ्कलाई आधार मान्ने हो भने सहकारीको संख्या समेत यकिन हुँदैन। आयोगलाई विभागले उपलब्ध गराएको तथ्याङ्क समेत फरक देखिन्छ। सहकारी विभागबाट उपलब्ध गराइएको हरेक आर्थिक वर्ष दर्ता भएको सहकारी संस्था प्रदेश अनुसारको विवरण हेर्दा सहकारी संस्थाको संख्या 36,942 देखिन्छ। यस्तै गरी संघीयता लागू भएपछि विभिन्न निकाय तहमा बुझाइएको फाइलको विवरण हेर्दा सहकारी संस्थाको संख्या 34,710 देखिन्छ भने कोपोमिसबाट उपलब्ध संख्या आर्थिक वर्ष 2081-82 सम्म 41,187 देखिएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ।
नेकपाका नेता भीम रावलले सरकारको पहिलो कर्तव्य राष्ट्रिय सीमाको रक्षा र जनताको सुरक्षा रहेको बताउनु भएको छ। सोमबार वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद नामक पुस्तक विमोचन कार्यक्रममा पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका नेता रावलले सरकार सीमाको रक्षा र जनताको सुरक्षा गर्ने कर्तव्यबाट च्युत भएकै दिन सरकारको औचित्य समाप्त हुने टिप्पणी गर्नुभएको हो। उहाँले सरकारी जग्गा अतिक्रमण गर्नेलाई कानूनी कारवाही गर्नुपर्नेमा आफू सहमत भए पनि वास्तविक भूमिहीन, श्रमजीवी र विपन्न नागरिकको संरक्षण गर्नु राज्यको पहिलो दायित्व हुने बताउनु भएको हो। उहाँले संविधानले नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्र संघको ओडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त र राष्ट्रिय हितका आधारमा सञ्चालन गर्ने तथा विगतका सन्धिहरूको पुनरावलोकन गरी असमान सन्धि नगर्ने व्यवस्था गरेको स्मरण गराउँदै व्यवहारमा पालना गर्न नसकिएको तर्क गर्नुभएको हो। हामीले संविधान दुःख गरेर 8 वर्ष लगाएर बनायौं। संविधान निर्माणमा 32 अर्बभन्दा बढी खर्च भएको छ। संविधानमा नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्र संघको ओडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त र विश्व शान्तिका आधारित रहेर नेपालको सर्वोपरि हितको आधारमा सञ्चालित हुनेछ। उहाँले अगाडि भन्नुभयो, विगतका सबै सन्धिको पुनरावलोकन गर्ने र असमान सन्धि नगर्ने कुरा लेखिएको छ। तर त्यसपछि नै माथिल्लो कर्णालीमा जानुहोस्, असमान सन्धि भएका छन्। महाकाली त्यो भन्दा अगाडि भइहाल्यो। माथिल्लो कर्णाली र महाकालीमा असमान सन्धि भएको उहाँको भनाइ छ। जनता समाजवादी पार्टी जसपा नेपालले संघीयता कसैको दया मायाले नभई संघर्ष र त्यागले आएको बताउँदै हटाउने प्रयास नगर्न चेतावनी दिइएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै जसपा नेपालका सांसद मोहम्मद खालिदले संघीयता कसैको दया मायाले नभई नेपाली जनताको लामो संघर्ष, शहादत र त्यागबाट प्राप्त भएको बताउनु भएको हो। संघीयता असफल भयो, खर्चिलो भयो भन्दै भ्रम फैलाएर त्यसलाई कमजोर पार्ने प्रयास भइरहेको छ। उहाँले भन्नुभयो, संघीयता हात्ती पाल्नु जस्तो होइन, यो त अधिकार तल्लो तहसम्म पुर्याउने माध्यम हो। निर्वाचन अघि प्रधानमन्त्री र विभिन्न नेताहरूले मधेस पुगेर गरेका प्रतिबद्धताहरू स्मरण गराउँदै उहाँले थारू, मधेसी, जनजाति, दलित र मुस्लिमहरूको अधिकार सुनिश्चित गर्न संघीयतालाई थप बलियो बनाउनु पर्ने बताउनु भएको हो। खालिदले वर्तमान सरकारले संघीयता विरोधी बाटो नअंगाली यसलाई समृद्ध बनाउने दिशामा पाइला चाल्ने बताउनु भएको हो। सांसद खालिदले सिराहा र धनुषा जोड्ने कमला पुलको जीर्ण अवस्थाबारे पटक पटक आवाज उठाउँदा पनि सरकारले नसुनेको बताउनु भएको हो। सम्बन्धित निकायले करोडौं खर्च गरेर बनाएको अस्थायी डाइभर्सन पनि बगाइसक्यो। उहाँले भन्नुभयो, अहिले दुवै जिल्ला सम्पर्कविहीन छन्। कम्तीमा साइकल र मोटरसाइकल गुड्ने गरी वैकल्पिक व्यवस्था गर्न म सरकारसँग आग्रह गर्दछु। सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट हटाउन लागि प्रसंग उल्लेख गर्दै खालिदले विकल्पविहीन उठीवास लगाउनु अन्यायपूर्ण भएको बताउनु भएको हो। उहाँले घरबार तोड्नु अघि उचित व्यवस्थापन गर्न सरकारलाई सुझाव दिनुभएको थियो। नेकपा एमाले प्रधानमन्त्रीका सल्लाहकारहरूले संवैधानिक अंगका प्रमुख र न्यायाधीशहरूलाई बोलाएर निर्देशन दिने अधिकार कसले दियो भन्दै प्रश्न गरेको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै एमाले सांसद सोमनाथ पोर्तेलले प्रधानमन्त्रीका सल्लाहकारहरूले संवैधानिक अंगका प्रमुख र न्यायाधीशहरूलाई बोलाएर निर्देशन दिने र ज्यान मार्ने धम्की दिने गरेको भन्दै गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। प्रधानमन्त्रीका सल्लाहकारहरूलाई यो अधिकार कसले दियो? उनीहरूलाई न संसदले चिन्छ न संविधानले, पोर्तेलले भन्नुभयो। यस्ता असंवैधानिक कार्यहरू तत्काल रोकिनुपर्छ। सरकारको 100 दिनका 100 बुँदे बाचाहरूको चर्चा गर्दै पोर्तेलले पहिलो बुँदामै रहेको दलित समुदायप्रतिको राज्यको क्षमा याचना र संरचनात्मक सुधारको बाचा कहाँ पुग्यो भनी उहाँले प्रश्न गर्नुभएको हो। एमाले नेतृत्वको अघिल्लो सरकारले दलित समुदायका लागि ल्याएका कार्यक्रमहरू वर्तमान सरकारले कटौती गरेकोमा उहाँले आपत्ति जनाउनु भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले अवलम्बन गरेका नयाँ कर नीति र बजेटका प्रावधानहरू मुलुकको दीर्घकालीन आर्थिक हित र अर्थतन्त्रको औपचारिकरणमा केन्द्रित रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले ऊर्जा क्षेत्रदेखि कर संरचनासम्म सरकारले अघि सारेका नीतिहरू सुधारमुखी भएको स्पष्ट पार्नु भएको हो। उहाँका अनुसार ऊर्जा क्षेत्रमा विगत 1.5 दशकदेखि राज्यले अरबौं रुपियाँ कर छुट तथा वित्तीय प्रोत्साहन दिँदै आएकोमा हाल विद्युत उत्पादनमा निजी क्षेत्रको हिस्सा करिब 80% पुगेको छ। पञ्चायतकालको अन्त्यमा 265 मेगावाट रहेको जडित विद्युत क्षमता यस आर्थिक वर्षको अन्त्यसम्म 5200 मेगावाट पुग्ने प्रक्षेपण गरिएको उहाँले जानकारी दिनुभएको हो। विद्युत क्षेत्रमा 5% भ्याट प्रस्ताव गरिएको भए पनि 50 युनिटसम्म निशुल्क उपलब्ध गराइने र मूल्य समायोजन मार्फत उपभोक्तामा अतिरिक्त भार नपर्ने गरी साउन 1 गतेदेखि लागू गरिने उहाँको भनाइ थियो। यसको प्रभावकारी दर 3 देखि 4% मात्र हुनेछ। उहाँले भन्नुभयो, यदि उपभोक्तालाई मर्का पर्ने देखिएमा 50 युनिटको सीमा 100 वा 150 युनिटसम्म बढाउन सरकार तयार छ, उहाँको भनाइ थियो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले आर्थिक वर्ष 2083-84 का लागि ल्याएको बजेट पछिल्लो 12 वर्ष यताकै सबैभन्दा अनुशासित रहेको दावी गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले वर्तमान बजेटको आकार प्रक्षेपित अर्थतन्त्रको आकारको 28.5% मात्र रहेको उल्लेख गर्दै यो पछिल्लो 12 वर्ष यताकै सबैभन्दा सानो र अनुशासित बजेट भएको बताउनु भएको हो। उहाँले बजेट कार्यान्वयनका विषयमा कुनै आशंका नगर्न आग्रह गर्दै कार्यान्वयनलाई प्रभावकारी बनाउन अर्थ मन्त्रालयको केन्द्रीकृत अधिकारलाई विकेन्द्रीकरण गरिएको जानकारी गराउनु भएको हो। विभिन्न मन्त्रालयका फाइल अर्थ मन्त्रालयमा घुमाउनु पर्ने पुरानो अभ्यास अन्त्य गर्दै रकमान्तर सहितका धेरै अधिकार सम्बन्धित मन्त्रालयलाई नै हस्तान्तरण गरिएको उहाँले स्पष्ट पार्नु भएको हो। अर्थमन्त्री वाग्लेले बजेटमा शिक्षा, स्वास्थ्य र विद्युत क्षेत्रमा लगाइएको कर आम नागरिकको दीर्घकालीन हितलाई ध्यानमा राखेर तय गरिएको बताउनु भएको हो। सरकारले महत्वाकांक्षी आर्थिक विकासको लक्ष्य पूरा गर्ने उद्देश्य अनुरूप बजेट ल्याएको उहाँको भनाइ थियो। नेकपा एमालेकी सांसद सम्झना देवकोटाले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबारको बैठकमा बोल्दै उहाँले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटे पनि नेपालमा सोही अनुपातमा मूल्य समायोजन नभएको भन्दै सरकारको आलोचना गर्नुभएको हो। सांसद देवकोटाले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 110 अमेरिकी डलरबाट घटेर करिब 70 डलरमा झरिसक्दा पनि नेपालमा उपभोक्ताले महँगो शुल्क तिर्नु परिरहेको उल्लेख गर्नुभएको हो। 23औं राष्ट्रिय धान दिवसको सन्दर्भ जोड्दै सांसद देवकोटाले सरकारले धानमा आत्मनिर्भरताको नारा लगाए पनि वर्षेनी करिब 1.5 अर्ब रुपियाँ बराबरको धानको बिउ आयात हुनु विडम्बनापूर्ण रहेको बताउनु भएको हो। आगामी वर्षदेखि बिउमा समेत आत्मनिर्भर बन्ने गरी ठोस योजना ल्याउन उहाँको सरकारलाई आग्रह थियो। नेपालमा वर्षेनी डुबेर मृत्यु हुनेको संख्या भयावह रहेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले पछिल्लो 3 वर्षमा 2505 जनाको ज्यान गएको जानकारी दिनुभएको हो। यसरी ज्यान गुमाउनेमा 80% 25 वर्ष मुनिका बालबालिका र युवा रहेको उल्लेख गर्नुभएको हो। सरकारले आम जनताको गुनासो सुन्न हेलो सरकार चलाए जस्तै सर्वोच्च अदालतले पनि सेवाग्राहीको गुनासो सुन्न छुट्टै संयन्त्र बनाउने भएको छ। हेलो सरकारले सरकारका काम कारवाही वा सर्वसाधारणका गुनासा सुनेर त्यसलाई सम्बोधन गर्ने प्रक्रिया अघि बढाउँछ। यही अवधारणा अनुसार सर्वोच्चले पनि न्यायिक अनुशासन र गुनासो व्यवस्थापन केन्द्र गठन गर्ने तयारी गरिरहेको उपरजिस्ट्रार तथा सहायक प्रवक्ता निराजन पाण्डेले जानकारी दिनुभएको हो। यस्तो केन्द्र सञ्चालनमा ल्याउन निर्देशिका वा कार्यविधि बनाउने काम भइरहेको उहाँले बताउनु भएको हो। न्यायपालिकामा सुशासन, जवाबदेहिता र पारदर्शिता अभिवृद्धि गर्न हेलो सरकार जस्तै सर्वोच्च अदालतमा पनि एउटा गुनासो सुन्ने केन्द्र बनाउन गृह कार्य भइरहेको उहाँले बताउनु भएको हो। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले चुनावबाट आएका र युद्धबाट आएका कम्युनिस्ट पार्टीको काम एउटै भएकाले वामपन्थी आन्दोलन कमजोर भएको बताउनु भएको छ। सोमबार पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले वामपन्थी आन्दोलनमा देखिएका अलमलबारे समीक्षा गर्नुपर्ने स्पष्ट पार्नु भएको हो। चुनावबाट सरकारमा गएका माधव, झलनाथ, केपी ओली र युद्धबाट आएका प्रचण्ड, जनार्दनले गर्ने काम एउटै भयो, अन्य देशमा पनि एउटै प्रकारको भयो। यसो भएपछि जनतामा कन्फ्युजन देखियो। उहाँले भन्नुभयो, समाजवाद के हो, बुर्जुवा जनवाद के हो भन्दै उहाँले प्रश्न गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बझाङको 26 पाथीभेरा गाउँपालिका 6 स्थित श्री बैठपाली देवता मन्दिर निर्माण योजनामा 22,01,665 रुपियाँ अनियमितता भएको आरोपमा 10 जना विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले सोमबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार आर्थिक वर्ष 2075-76 को स्वीकृति वार्षिक कार्यक्रम अन्तर्गत नयाँ पर्यटन गन्तव्यको पहिचान तथा विकास गर्ने उद्देश्यले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट उक्त मन्दिर निर्माणका लागि दुर्गाथली गाउँपालिका मार्फत 45 लाख रुपियाँ विनियोजन गरिएको थियो। बेहोस बनाउने औषधि प्रयोग गरी सर्वसाधारणको सुन, नगद र मोबाइल लुट्ने गिरोहका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुद्ध कुमार श्रेष्ठ, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 5 का 53 वर्षीय केदार श्रेष्ठ र दोलखा बिगु गाउँपालिका 4 का 46 वर्षीय नवराज विक रहेका छन्। प्रहरीका अनुसार उनीहरूले नशालु पदार्थ सेवन गराई बेहोस बनाएपछि सर्वसाधारणबाट सुनका गरगहनादेखि नगद लुटपाट गर्ने गरेको पाइएको काभ्रेका प्रहरी प्रमुख रविन कार्कीले जानकारी गराउनु भएको हो। धान उत्पादनका लागि उर्वर भूमि मानिने कञ्चनपुरमा यस वर्ष समयमै वर्षा नहुँदा रोपाई प्रभावित भएको छ। सामान्यतया असारको मध्यसम्ममा त्यहाँ आधाभन्दा बढी क्षेत्रमा रोपाई सम्पन्न भइसक्थ्यो, तर यस वर्ष सरदर भन्दा कम रोपाई भएको छ। रोपेकै खेतमा पनि सिंचाईका लागि पर्याप्त पानी नहुँदा चिरै चिरा देखिन थालेका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरका अनुसार असार 15 सम्म जिल्लाका करिब 45% क्षेत्रमा मात्रै रोपाई सम्पन्न भएको छ।
नेकपा एमालेका नेता युवराज गेवालीले सरकारमा पुगेका केही नेताको भ्रष्ट आचरणका आधारमा मार्क्सवाद वा कम्युनिस्ट आन्दोलनलाई असान्दर्भिक ठहर गर्न नमिल्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले व्यक्ति र सिद्धान्तलाई अलग अलग रूपमा हेर्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारमा पुगेपछि नेता बिग्रनु सिद्धान्तको कमजोरी नभई व्यक्तिको दोष भएको बताउनु भएको हो। रूपन्देहीको कोटहीमाई गाउँपालिकाबाट भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको 20.5 लाख रुपियाँ बराबरका 35 थान आइफोन र एउटा मोटरसाइकल सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको कोटहीमाई गाउँपालिका वडा नम्बर 2 बस्ने 36 वर्षीय पवन कुमार मुराब रहेका छन्। प्रहरीले कोटहीमाई गाउँपालिका वडा नम्बर 5 बेनी नगरमा निजले चलाएको UP 53 DX 8838 नम्बरको भारतीय मोटरसाइकललाई शङ्का लागेर चेक गर्ने क्रममा भारतबाट भन्सार छली ल्याइएका विभिन्न मोडेलका 35 थान आइफोन बरामद गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसको सेन्ट पिटर्सबर्ग शहरमा माध्यमिक विद्यालय तहको अध्ययन पूरा गरेका विद्यार्थीको सम्मानमा वार्षिक स्कालेट सेल्स महोत्सव भव्यताका साथ आयोजना गरिएको छ। आइतबार चलेको यस विशेष समारोहमा हजारौंको संख्यामा स्नातक विद्यार्थीको सहभागिता रहेको थियो। नेभा नदीको किनारमा आयोजित यस महोत्सवमा सांगीतिक प्रस्तुति, आकर्षक आतिशबाजी र प्रसिद्ध रातो पाल भएको जहाजको परेड प्रदर्शन गरिएको थियो। स्पेनमा यस वर्षको पहिलो ग्रीष्मकालीन तातो लहर लगत्तै मुलुकका विभिन्न भूभागमा भीषण डढेलो फैलिएको छ। डढेलोका कारण जनजीवन प्रभावित हुनका साथै ठूलो मात्रामा वन क्षेत्रमा क्षति पुगेको छ। हालसम्मको विवरण अनुसार उत्तरी प्रान्त हुस्काको ला लिटेरामा मात्रै करिब 4000 हेक्टर जमिन डढेलोको चपेटामा परेको छ। यसका साथै उत्तर पश्चिम क्षेत्र एल बिएर्जो र जारागोजा प्रान्तका विभिन्न स्थानहरूमा पनि डढेलो सक्रिय रहेको छ। कतिपय स्थानमा चट्याङका कारण डढेलो सुरु भएको पुष्टि भएको छ। डढेलोको जोखिम बढेपछि हुस्काबाट करिब 200 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। यस्तै बार्सिलोना नजिकैको टियाना, सान्त फोस डे क्याम्पसेलेट्स मार्टोरेलस र सान्ता मारिया डे मार्टोरिलेस क्षेत्रमा डढेलो र धुवाका कारण करिब 16,000 बासिन्दालाई घरभित्रै रहन निर्देशन दिइएको छ। बार्सिलोना नजिकैको क्षेत्रमा आगलागी डढेलो लगाएको आशंकामा क्याटलन प्रहरी मोजेस डिक ब्रेगाले एक व्यक्तिलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। यस वर्षको पहिलो तातो लहरका कारण स्पेनका कतिपय क्षेत्रमा जुन महिनाकै उच्च तापक्रम रेकर्ड गरिएको थियो। बेल्ला ओबामा 43 डिग्री सेल्सियस र दक्षिण प्रान्त जायनममा 45 डिग्री सेल्सियस भन्दा बढी तापक्रम मापन गरिएको थियो। यो सप्ताहबाट पुनः गर्मी बढ्ने मौसमविदहरूको पूर्वानुमान रहेको छ। पाकिस्तानले पूर्वी अफगानिस्तानमा रातभर गरेको हवाई तथा स्थलगत कारवाहीपछि दुई छिमेकी मुलुकको बीचको तनाव फेरि चर्किएको छ। पाकिस्तानले उक्त कारवाही आतंकवादी समूह विरुद्ध लक्षित रहेको दावी गरेको छ भने तालिबान नेतृत्वको अफगान सरकारले हवाई आक्रमणमा दर्जनौं सर्वसाधारण मारिएको वा घाइते भएको जनाएको छ। पाकिस्तानका सूचना मन्त्री अताउल्लाह तरारले कराँचीमा सप्ताहान्तमा भएको घातक आक्रमणमा संलग्न समूहलाई निशाना बनाएर अफगानिस्तानको पाक्तियाका र कुनार प्रान्तका सटिक हवाई आक्रमण गरिएको बताइएको हो। उहाँका अनुसार उक्त कारवाहीमा 25 जना आतंकवादी मारिएका छन् भने सीमावर्ती क्षेत्रमा सञ्चालन गरिएको स्थलगत कारवाहीमा थप 4 जना लडाकु मारिएका छन्। पाकिस्तानले प्रतिबन्धित तहरिक ए तालिबान पाकिस्तान टीटीपीबाट अलगिएको जमात उल अरार समूहलाई लक्षित गरिएको जनाएको छ। यता तालिबान सरकारले तीनवटै पूर्वी प्रान्तमा भएका आक्रमणका कारण ठूलो मानवीय क्षति भएको दावी गरेको छ। तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले सैन्य कारवाहीको निन्दा गर्दै यसलाई कायरतापूर्ण आक्रमणको संज्ञा दिनुभएको हो। अफगान अधिकारीहरूले आफ्नो भूमिमा विदेशी विद्रोही समूहलाई आश्रय दिएको आरोप निरन्तर अस्वीकार गर्दै आएका छन्। साउदी अरबमा एक हेलिकप्टर दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको त्यहाँका सरकारी संचार माध्यमले जानकारी दिएका हुन्। साउदी प्रेस एजेन्सीका अनुसार सरकारी तेल कम्पनी आरामको स्वामित्वमा रहेको उक्त हेलिकप्टर पूर्वी तटीय सहर रास तानुरामा स्थानीय समय अनुसार बिहानको 6 बजे दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर हेलिकप्टरमा सवार सबैजनाको मृत्यु भएको पुष्टि भएको छ। संचार माध्यमका अनुसार दुर्घटनामा ज्यान गुमाउने सबै 14 जना नै साउदी नागरिक हुन्। हेलिकप्टर के कारणले दुर्घटनामा पर्यो भन्ने बारे यकिन गर्न अनुसन्धान भइरहेको छ। The check Republic 41.10 degree Celsius तापक्रम मापन गर्दै नयाँ कीर्तिमान कायम भएको छ। यो लगातार दोस्रो दिन उच्चतम तापक्रमको नयाँ कीर्तिमान बनेको हो। चेक मौसम विज्ञान संस्थान CHMI का अनुसार प्रागको उत्तरमा रहेको डोक्सानी स्थित आधिकारिक मौसम केन्द्रमा 41.10 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। संस्थानले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको जानकारीमा आधिकारिक मौसम केन्द्रको सञ्जालमा पहिलो पटक 41 डिग्री सेल्सियस भन्दा बढी तापक्रम अभिलेख गरिएको जनाइएको छ। तापक्रम अझै बढिरहेको जनाउँदै यसले रेकर्ड अझै माथि जान सक्ने उल्लेख गरेको छ। यसअघि शनिबार पनि डोक्सानीमा 40.90 डिग्री सेल्सियस तापक्रम मापन भएको थियो, जसले 14 वर्ष अघिको रेकर्ड तोडेको थियो। उत्तर पूर्वी फ्रान्सको मुर्थे एट मोसेल क्षेत्रमा एउटा सानो नागरिक विमान दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार सबै 11 जनाको मृत्यु भएको स्थानीय संचार माध्यमले जनाएका छन्। न्यान्सी एसे विमानस्थलबाट उडेको उक्त विमान टोम्लेन कम्युन नजिकै दुर्घटनाग्रस्त भएको हो। फ्रान्सेली टेलिभिजन बीएफएम टीभीका अनुसार मृतक मध्ये एकजना पाइलट र 10 जना स्काई डाइभर रहेका छन्। दुर्घटनापछि मुर्थे एट मोसेलका प्रिफेक्ट एब सुगेईले घटनाको वास्तविक समयमै निगरानी तथा समन्वय गर्न विभागीय सञ्चालन केन्द्र सक्रिय पारिएको जानकारी दिनुभएको हो। यसमा सबै सम्भावित उद्धार तथा आपतकालीन सेवाहरू परिचालन गरिएको जनाइएको हो। राष्ट्रिय प्रहरीले उद्धार तथा सुरक्षाकर्मीलाई सहज रूपमा काम गर्न सक्ने वातावरण बनाउन सर्वसाधारणहरूलाई दुर्घटना स्थलमा नजान र त्यस क्षेत्रबाट टाढा रहन आग्रह गरेको थियो। अब खेल प्रसंग। भारतीय महिला क्रिकेट टोली टी20 विश्वकपबाट बाहिरिएको छ। लर्ड्समा खेलिएको गर या मरको खेलमा अस्ट्रेलियाले भारतलाई 6 विकेटले पराजित गरेपछि भारतको विश्वकप यात्रा समाप्त भएको हो। भारतले जितका लागि 171 रनको लक्ष्य प्रस्तुत गरे पनि एलिस पेरी र एस्ले गार्डनरको शतकीय साझेदारीले खेलको पाटो नै बदलिदियो। कप्तान हरमनप्रीत कौरको 27 बलमा 56 रनको उत्कृष्ट इनिङ्स पनि टोलीलाई जित दिलाउन पर्याप्त भएन। यो हारसँगै भारत समूह एमा तेस्रो स्थानमा रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। यस समूहबाट अस्ट्रेलिया र दक्षिण अफ्रिका सेमी फाइनलमा प्रवेश गरेका छन्। टस जितेर पहिले ब्याटिङ रोजेको भारतलाई ओपनर सेफाली वर्मा र स्मृति मेघानाले आक्रामक सुरुवात दिलाउनु भएको थियो। यी दुईले पहिलो विकेटका लागि 66 रनको साझेदारी गरे। सेफालीले 26 बलमा 34 रन बनाइन् भने स्मृतिले 37 बलमा 38 रन योगफल दिएकी हुन्। कप्तान हरमनप्रीत कौरले 27 बलमा 56 रनको विस्फोटक ब्याटिङ गरिन्, जसमा 6 चौका र 3 छक्का सामेल थिए। उनले जेमिमा रोड्रिग्स 34 रनसँग तेस्रो विकेटका लागि 64 रन जोड्दै भारतलाई बलियो स्थितिमा पुर्याइन्। अन्तिम ओभरमा सोफी मोलिन्युको बलमा लगातार 3 छक्का प्रहार गर्दै हरमनप्रीतले भारतको स्कोर 170 रनसम्म पुर्याएकी थिइन्। 171 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाको सुरुवात राम्रो हुन सकेन। रेणुका सिंहले दोस्रो बलमै जर्जिया बाललाई एलबीडब्ल्यू आउट गर्दै भारतलाई पहिलो सफलता दिलाइन्। त्यसपछि श्री चरणीले बिफी लिचफिल्ड र दीप्ति शर्माले वेथ मुनिलाई आउट गरेपछि अस्ट्रेलिया 68 रनमा 3 विकेट गुमाएको नाजुक अवस्थामा पुगेको थियो। त्यति बेलासम्म खेलमा भारत निकै बलियो स्थितिमा देखिएको थियो। 3 विकेट गुमेपछि एलिस पेरी र एस्ले गार्डनरले भारतीय बलरहरूमाथि दबाव बढाउन सुरु गरे। यी दुईले चौथो विकेटका लागि मात्र 57 बलमा 100 रनको खेल जिताउ साझेदारी गरे। पेरीले 38 बलमा 56 रन बनाइन् भने गार्डनर 29 बलमा 53 रन बनाउँदै अभिजित रहिन्। अस्ट्रेलियाले 19 ओभरमा 4 विकेट गुमाएर 172 रन बनाउँदै खेल आफ्नो पक्षमा पार्यो। पहिलो खेलमा दक्षिण अफ्रिकाले बंगलादेशलाई हराएर 8 अङ्क जोडिसकेको थियो। यस्तो अवस्थामा भारतलाई अन्तिम चरणमा पुग्नका लागि यो खेल जुनसुकै हालतमा जित्नुपर्ने दबाव थियो। तर पराजयसँगै भारत 5 खेलमा 6 अङ्कका साथ समूह ए को तेस्रो स्थानमा सीमित भयो। अस्ट्रेलियाले 10 अङ्क र दक्षिण अफ्रिकाले 8 अङ्क बटुल्दै सेमी फाइनलको टिकट पक्का गरेका हुन्। न्यूजील्याण्ड विरुद्धको अन्तिम टेस्ट नै आफ्नो अन्तिम खेल हुने घोषणा गर्दै बेन स्टोक्सले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने निर्णय आफ्नो लागि सबैभन्दा राम्रो कुरा भएको बताएका छन्। इङ्ल्याण्डका लागि हालसम्मकै उत्कृष्ट क्रिकेटर मध्येका एक मानिने 35 वर्षीय स्टोक्सले ट्रेन्ट ब्रिजमा भइरहेको निर्णायक टेस्टको चौथो दिन यस्तो आश्चर्यजनक घोषणा गरेका हुन्। यसको अर्थ 15 वर्ष लामो उनको अन्तर्राष्ट्रिय करियर सोमबार सकिनेछ। यस अवधिमा उनले 122 टेस्ट, 114 एक दिवसीय र 43वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। स्काई स्पोर्ट्ससँग कुरा गर्दै स्टोक्सले भने, सुन्दा अलि स्वार्थी लाग्न सक्छ, तर साँच्चै भन्नुपर्दा अहिलेका लागि मेरा लागि यही निर्णय नै सबैभन्दा सही हो, उनले भनेका हुन्। लन्डनको एउटा नाइट क्लबमा भएको घटनापछि न्युजिल्याण्ड विरुद्धको दोस्रो टेस्ट गुमाउनु परेको पछिल्लो 3 साताको घटनाक्रमका कारण यो निर्णय लिएको भन्ने भनाइलाई यी अलराउन्डरले अस्वीकार गरेका हुन्। दैनिक पिउने चियामध्ये कुन लाभदायक हुन्छ, ग्रीन टी कि कालो चिया? आउनु जानौं आजको स्मार्ट हेल्थ टिप्समा। चिया संसारको सबैभन्दा लोकप्रिय पेय पदार्थ हो। धेरै मानिसको बिहान चियाको एक चुस्की बिना सुरु नै हुँदैन। यसको स्वाद र स्फूर्तिदायी सुगन्ध बाहेक चियालाई स्वास्थ्यका लागि पनि फाइदाजनक मानिन्छ। हाम्रो शरीरका लागि ग्रीन टी र कालो चिया मध्ये कुन बढी फाइदाजनक हुन्छ? रगतमा चिनी नियन्त्रण गर्नेदेखि मुटुको स्वास्थ्य र तौल व्यवस्थापनसम्म दुवै चियाका आफ्नै फाइदाहरू छन्। वैज्ञानिकहरूका अनुसार ग्रीन टी र कालो चिया दुवै पोलिफेनोल भन्ने रुखबाट पाइने प्राकृतिक तत्त्वहरू पाइन्छ। यी यौगिकहरूले शरीरमा बन्ने हानिकारक फ्री रेडिकलहरूसँग लड्न मद्दत गर्दछन्। फ्री रेडिकलहरूले कोषलाई क्षति पुर्याउँछन् र लामो समयसम्म धेरै रोगहरूको जोखिम बढाउन सक्छ। ग्रीन चियामा पोलिफेनोलको विशेष श्रेणी क्याटेचिन उच्च मात्रामा हुन्छ। क्याचेटिनले सुनिएको कम गर्न र शरीरमा ग्लुकोजको उपयोग सुधार्न मद्दत गर्दछ। ग्रीन टी प्राय रगतमा चिनी नियन्त्रण गर्न बढी प्रभावकारी मानिन्छ। क्याटेचिन र अन्य एन्टिअक्सिडेन्टहरूले शरीरको इन्सुलिन उत्पादनमा सुधार गर्ने धेरै अध्ययनहरूले पत्ता लगाएका छन्। इन्सुलिन हर्मोन हो जसले रगतमा भएको चिनीलाई कोशिकाहरूसम्म पुर्याउने काम गर्दछ। जब शरीरले इन्सुलिनलाई राम्रोसँग प्रयोग गर्न सक्दैन, रगतमा चिनीको मात्रा बढ्छ। यसमा भएका यौगिकहरूको यो प्रक्रियालाई सुधार गर्न मद्दत गर्दछ, जसबाट रगतमा चिनीको स्तर नियन्त्रण गर्न मद्दत मिल्दछ। कालो चियाका अन्य फाइदाहरूमा तौल नियन्त्रण, मेटाबोलिजममा सुधार र मुटुको स्वास्थ्यमा समावेश छ। कालो चिया पिउनुका फाइदाहरू। कालो चियामा एन्टिअक्सिडेन्टहरू पनि प्रशस्त पाइन्छन्। यसमा थेफ्लेभिन र थेरुबिगिन जस्ता यौगिकहरू हुन्छन् जुन चियाको पातहरूको अक्सिडेन्सनको क्रममा बन्दछन्। यी यौगिकहरूले मुटुको स्वास्थ्य सुधार गर्न, सुनिएको कम गर्न र शरीरका कोशिकाहरूलाई क्षतिबाट बचाउन सक्ने चिकित्सा अनुसन्धानले सुझाव दिएका छन्। कालो चियाको नियमित सेवनले रगतमा चिनी नियन्त्रण गर्न मद्दत गर्न सक्छ, तर यसको प्रभाव ग्रीन टीको तुलनामा अलि कम स्पष्ट देखिने बताइएको छ। चिया तयार गर्ने सही तरिका के हो? चिया पिउने तरिकाले पनि यसको फाइदालाई असर गर्दछ। विज्ञहरूका अनुसार ग्रीन टी धेरै उमाल्नु हुँदैन। यसलाई मनतातो पानीमा केही मिनेट भिजाउँदा यसको सक्रिय तत्त्वहरू सुरक्षित रहन्छ। अर्कोतर्फ कालो चियालाई यसको स्वाद र गुणहरू पूर्ण रूपमा मुक्त गर्न लामो समयसम्म तातो पानीमा भिजाइन्छ। दुवै प्रकारको चिया चिनी बिना नै सेवन गर्नुपर्छ। धेरै चिनी हालेर खाँदा रगतमा चिनी नियन्त्रणसँग सम्बन्धित सम्भावित फाइदाहरू निकै कम हुन सक्छन्। सल्लाह सहितको यो सामग्रीले सामान्य जानकारी मात्र प्रदान गर्दछ। थप जानकारीका लागि सधैँ विशेषज्ञ वा आफ्नो डाक्टरसँग परामर्श लिनुपर्दछ। यो त रह्यो स्वास्थ्यलाई कुन बढी फाइदाजनक, ग्रीन टी कि कालो चिया, त्यो विषयमा जानकारी लियौं आजको स्मार्ट हेल्थ टिप्समा। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।